हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुना। अनि म यहाँ सन्चै छु, अनि तपाईँहरू नि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा चाहिँ म यहाँबाट सुरु गरेँ, अस्ति नै पनि यही ठाउँबाट गरेको थिएँ। यहाँ जम्मा जम्मी मेरो दुईचोटि तिनचोटि हुन्छ होला यहाँ भिडियो सुरु गरेको। र यहाँबाट सुरु गर्दै गर्दाखेरि आज चाहिँ एकदम चिसो चिसो मौसम छ, घाम लागेको छ, तर घाम चाहिँ मधुरो आएको छ। अनि अहिले शीतलहर बढेको छ मधेसमा, हाम्रो तराईमा चाहिँ एकदम शीतलहर बढेर एकदम चिसो भएको छ, चिसो भएको अवस्था छ। र यहाँको भ्यू सँगसँगै तपाईँहरूलाई मनोरञ्जन गराउँदै अब म भने अरू भिडियोतिर जानेछु। र अहिले चाहिँ भने म यो सेउती खोलाबाट सुरु गरेको। मासतिर डाँडातिर केही पनि देखिँदैन अहिले। हिजो अस्तिसम्म मैले भिडियो गर्दाखेरि एकदम डाँडातिरको भ्यू राम्रो देखिन्थ्यो, छर्लङ्ग देखिन्थ्यो, रमाइलो हुन्थ्यो भने अहिले चाहिँ एकदम झपक्क ढाकेको छ शीतलहरले र अहिले देखिएको छैन। र अहिले भने यतापट्टि गाउँतिरको अवस्था यस्तो छ, खासै केही देखिँदैन, मधुरो देखिन्छ, खासै रमाइलो छैन। र यो चाहिँ सेउती खोला, सेउती खोला पनि अहिले खासै उज्यालो देखिएको छैन। र यहाँको वस्तुस्थितिहरू देखाउँदै जाँदाखेरि चाहिँ खासै रमाइलो खालको देखिँदैन। एकछिन र घाम लागे पछाडि अलिक क्लियर देखिन्छ होला, म भरे देखाउने छु। घामको अवस्था यस्तो छ, अस्ति नै भने मैले बारीको पाटामा पुगेको छ घाम भनेर। अहिले भने निकै माथि माथि डाँडामा हुन्थ्यो पहिला घाम भने अहिले चाहिँ तल छ, निकै सरेको छ, यहाँ माथिदेखि तल सरेको छ। र हेर्दै जानु होला मेरो भिडियोलाई। धरान धरानमा हुँदैछ, फर्स्ट सेकेन्ड थर्ड चौथो।
पहिला त बुढो बुढो हुँदैन।
केटाहरू खराए जत्तिकै कुद्छन् त, कुद्यो कुद्यो।
ए आउनु
ए इन्डिया हो। ए सकिगयो नि त्यसो भए त।
उतादेखि घुमेर यता आउने।
गेट बनाइरहेको छ त्यहाँ।
बुढो मान्छे पो सेकेन्ड भयो त। बुढो मान्छे फर्स्ट भयो त त्यो।
आउँदैछन्। आज धरान धरान रहेछ, थाहा पाइएन। अघि भिडियो बनाउनु पर्यो, म त रेडी भएको छैन भनेर बसिराखेको, एकजना आएपछि मात्रै थाहा पाइयो।
सकेर कुदिरहेको थिएँ मैले।
अब पानी धेरै
कुद्यो कुद्यो कुद्यो। हजुर ठिक छ यहाँ नि। 12-13 नम्बरमा। हुन्छ ल, धरान धरान हेर्न पनि पाइयो है।
पहिला हुँदा सङ्गल गरेको होला पहिला।
कहाँ सक्छ केटाहरू?
ओ यहाँ तल चाहिँ हल्ला गर्ने मान्छे चाहिँ उता फर्किरहेछ, हल्ला गर्ने मान्छे रातो लाउने हो।
हल्ला गर्ने डोली अलिक फेरि त गर्नुहोस् है।
ल बहिनी फर्स्ट, कान्छो पनि
झट्का
आउँदैछन् माथि।
होइन, सानो ठुलो ठुलोको रहेछ क्या, बुढोको सानोको।
ल ए कान्छो पनि आइसक्यो।
यहाँ बहिनीहरूको तेस्रोमा आयो।
बहिनी तेस्रो हो।
तेस्रो बहिनीको
ल ए थोरै रहेनछन् त।
राउन्ड हान्ने पनि होला नि त, एक राउन्ड मात्रै
ए
एक मात्रै होला। न लेस फुस्क्यो
माथि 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 रहेछन् त।
अहिले फेरि अड्किने पऱ्यो।
हो यो नि पारा।
ए लेस फुस्क्यो अरे यिनीहरूको, लड्छ बिराले है।
आज चाहिँ धरान भव्यताका साथ मनाउँदैछ साथीहरूले। ल यहाँ बुढो मान्छे बाजे पनि रहेछन्। ल खाली खुट्टा पो। ल अनि थोरै छैन त नि हौ।
धेरै भनेको थोरै भनेको, तपाईँले के भन्नुभएको? थोरै पो भन्नु, धेरै छ नि।
ए
यो ताजा कुदाइ हो क्या, यो त ताजा कुदाइ भाइको त। आम्मामा ल
अघि तानेको भए हुन्थ्यो नि।
एउटा उयो छ नि डन्डा।
ल है, शिव भ्लगमा हेर्नुहोस् है, भरे कुदेको शिव
छैन। ल ल कान्छा छिटो छिटो छिटो।
ल ल फुच, सबभन्दा सानो उयो नै हो क्या। ल ल छिटो छिटो बहिनीहरू।
ल बहिनीहरू पनि ल। कान्छो ज्यान घट्यो।
दियो भाइ दियो।
ए माथि अझै किराइसरी आउँदैछन्।
चान्स पायो क्या
मान्छे त माथि पो रहेछन् त।
खोइ कान्छा भर्खर आउँदैछ।
किरैसरी किरैसरी छन्।
फेरि मान्छेलाई नि किन किरा भन्नुभएको फेरि तपाईँ पनि
फुचेको टोली आयो।
शिव राई भ्लगमा हेर्नुहोस् है नानी हो भरे,
ल यहाँ विज्ञापन पनि हुँदैछ।
एकदम
ल
मासतिर भिडियो गर्नुहोस् न, म भन्दैछु क्या तपाईँको विज्ञापन शिव राई भ्लगमा हेर्नुहोस् है भरे।
ल
ल यताबाट पनि रहेछ
ए लोखर्केसँग चाहिँ रिस उठिरहेछ क्या।
हो र।
ए हो, के गर्यो?
जान जान्छ भन्दाखेरि चाहिँ चुपचाप बस्ने हो, जाँदैन भन्ने।
फेरि त्यो कुरा नगर्नु न, त्यो सबै पनि
अनि बोलाएर ल्याएपछि हतार चाबी निकालेर कुद्छ गाडीतिर।
भरे भरे खाजा खुवाउँदैन नि।
के को हो ऊ कटिसकेको थियो नि पर। अनि यता जान्छ मिलाएर लान्छु भनेर अनि लिएर आएको। लु भयो, आज चाहिँ धरानमा धरान हुँदै रहेछ र धरान रनलाई हेर्नको लागि सबैजना भेला हुनुभएको छ यहाँनिर। यहाँनिर भिडभाड छ। यहाँनिर ट्राफिकले व्यवस्थापन गर्न गाह्रो भइराखेको छ, प्लस सहयोगीहरू पनि छन् यहाँनिर। उता जानु दिएको छैन। ट्राफिक व्यवस्थापनमा चाहिँ एकदम गाह्रो भएको छ अहिले।
आज हाम्रो धरानमा रनिङ हुँदैछ, रनिङ।
धरान रन। ओहो, आइपुगेपछि अल्छी गर्न पाइँदैन है। गले नि कहाँ घुमाएको छ। ट्राफिकलाई चाहिँ अलिक गाह्रो भइसक्यो नि।